नमस्कार, कान्तिपुर समाचारमा आज श्रीकृष्ण मन्दिरहरूमा श्रद्धालु भक्तजनको बिहानैदेखि घुइँचो। महेन्द्रनगरबाट आजदेखि थप 70 मेगावाट विद्युत भारत निर्यात गरिँदै अनि न्यायाधीशहरू अदालती प्रक्रियालाई दोष देखाएर पन्छिँदा 52 संवैधानिक नियुक्ति विरुद्धको रिट 2 वर्षदेखि अलपत्र सम्बन्धी समाचार पनि हामीसँग छ। मानव बेचबिखन विरुद्धको दिवस आज। बाढीले हेडवर्क्समा क्षति पुर्याएपछि मेलम्चीको पानी काठमाडौँ आउने समय फेरि अनिश्चित। देश बाहिरका प्रसङ्गमा ब्राजिलमा समुद्री आँधीले निम्त्यायो वर्षा र बाढीको विपत्ति र खेलकुदमा अफगानिस्तानलाई 2 रनले पराजित गर्दै श्रीलङ्का एसिया कपको सेमिफाइनलमा लगायतका समाचार।
सुरु गरौँ आजका मुख्य समाचार। आज कृष्ण जन्माष्टमी, भगवान विष्णुको अवतारका रूपमा श्री कृष्णको पूजा आराधना गरी मनाइँदै। एमाले लुम्बिनी प्रदेशको अध्यक्षमा राधा कृष्ण कडेल विजयी, मुख्य प्रतिस्पर्धी हरि रिजाल 2 मतले पराजित। सत्तारूढ काङ्ग्रेसमा सभापति देउवाले एकलौटी गरेको भन्दै अर्को समूह असन्तुष्ट। काठमाडौँ हेटौडा जोड्ने भीमफेदी कुलेखानी सडकको स्तरोन्नति 3 वर्षदेखि अलपत्र। 2 पटक म्याद थपे पनि मुआब्जा विवादले काम सम्पन्न हुन नसक्दा यात्रुलाई शास्ति। दक्षिणी ब्राजिलमा समुद्री आँधीले भीषण वर्षा र बाढी आउँदा कम्तीमा 21 जनाको मृत्यु, सयौं विस्थापित, 60 सहर प्रभावित। र आईसीसी महिला टी20 विश्वकप एसिया क्षेत्रको छनौट समूह चरणको अन्तिम खेलमा नेपालले युएईसँग प्रतिस्पर्धा गर्दै आज सेमिफाइनल समीकरण पूरा हुने। आज श्रीकृष्ण जन्माष्टमी पर्व वैदिक सनातन धर्मावलम्बीले भगवान श्रीकृष्णको पूजा आराधना गरी मनाउँदैछन्। ज्ञान, कर्म र भक्ति योगका प्रणेता भगवान श्रीकृष्णको जन्म द्वापर युगमा भाद्र कृष्ण अष्टमीको मध्यरातमा भएकाले आजको दिनलाई श्रीकृष्ण जन्माष्टमी पर्वका रूपमा श्रद्धा भक्तिपूर्वक मनाउने चलन छ। आजको रातलाई मोहरात्रि पनि भनिन्छ। आजको दिन श्रीकृष्ण मन्दिरमा भगवान श्रीकृष्णको पूजा आराधना गरी व्रत तथा रातभर जागराम बस्ने प्रचलन छ। अन्याय र अत्याचारी प्रवृत्तिबाट मानवको रक्षा गर्न भगवान विष्णुको आठौं अवतारका रूपमा श्रीकृष्ण जन्मिएको विश्वास हिन्दू धर्म मान्नेहरूले गर्छन्। बाल्यकालदेखि नै आफ्ना विचित्र लीला देखाएका श्रीकृष्णले पुतना, कंस, जरासन्ध र शिशुपाल जस्ता दानवी प्रवृत्तिको संहार गरेको पौराणिक ग्रन्थमा उल्लेख छ। कौरवसँग कुरुक्षेत्रमा भएको लडाईँमा अर्जुनलाई उपदेश दिने क्रममा श्रीकृष्णका उपदेश समेटिएको श्रीमद् भागवत गीतालाई पवित्र ग्रन्थ मानिन्छ। आज पाटनको कृष्ण मन्दिर लगायत देशैभरका श्रीकृष्ण मन्दिरहरूमा विशेष मेला लाग्ने गर्दछ। विभिन्न धार्मिक संघ संस्थाद्वारा श्रीकृष्णको झाँकीसहित शोभायात्रा तथा रथयात्रा निकाल्ने चलन छ। सरकारले आज सार्वजनिक बिदा दिएको छ। श्रीकृष्ण जन्माष्टमी पर्व र भक्तजनको सहभागिताबारे थप जानकारी दिन ललितपुरको पाटन स्थित कृष्ण मन्दिर परिसरबाट सहकर्मी सृजना बास्तोला प्रत्यक्ष सम्पर्कमा छन्। सृजना, आज श्रीकृष्ण जन्माष्टमी पर्व अहिले त्यहाँ कसरी मनाइँदैछ? कृष्ण मन्दिरमा माहौल कस्तो छ?
आज श्रीकृष्ण जन्माष्टमी देशैभरिका कृष्ण मन्दिरहरूमा श्रद्धालु भक्तजनहरूको आज बिहानैदेखि घुइँचो लागेको छ। त्यसै अवसरमा पाटनको कृष्ण मन्दिर पनि निकै प्रख्यात छ र पाटनको कृष्ण मन्दिरमा पनि आज बिहानैदेखि श्रद्धालु भक्तजनहरूको घुइँचो लागेको छ। आज बिहान 1 बजेदेखि पाटनको कृष्ण मन्दिर श्रद्धालु भक्तजनहरूको लागि खुल्ला गरिएको थियो र त्यति बेलादेखि श्रद्धालु भक्तजनहरूले पूजा आराधना गरिरहनु भएको छ र अहिले पनि देख्न सक्छौँ हामी यहाँ श्रद्धालु भक्तजनहरूको बाक्लो उपस्थिति रहेको छ। यति बेला कृष्ण मन्दिरमा श्रद्धालु भक्तजनहरू लामबद्ध भएर पूजा आराधना गरिराख्नु भएको छ। भक्तजनहरूका लागि दुईवटा लाइनको व्यवस्था गरिएको छ, एउटा पुरुषको लागि र एउटा महिलाको लागि। महिला भक्तजनहरू बस्ने लाइन मन्दिर प्राङ्गणबाट ललितपुरको गावालतर्फ मोडिएको छ भने पुरुष भक्तजनहरू लामबद्ध रहने लाइन मन्दिर प्राङ्गणबाट बङ्गलामुखीतर्फ मोडिएको छ। र हामी यहाँ आएदेखि श्रद्धालु भक्तजनहरू हेरिरहेका छौँ। यहाँ जति समय हामीले बिताएका छौँ त्यति नै श्रद्धालु भक्तजनहरूको उपस्थिति बढ्दै गएको छ। श्रद्धालु भक्तजनहरू एकदमै धेरै उत्साहित भएर यहाँ पूजा आराधना गरिराख्नु भएको छ श्री। र पूजा आराधनाका लागि मात्र नभएर अन्य श्रद्धालु भक्तजनहरू यहाँको रमाइलो माहौल बुझ्नका लागि पनि, रमाउनका लागि पनि यहाँ उपस्थित हुनुभएको छ। पाटनमा विशेष गरी कृष्ण पार्टीहरू भनेर राखिने गरिन्छ। टोल टोलमा पार्टी सत्तलहरू रहन्छ र ती पार्टी सत्तलहरूमा कृष्णलीलाहरू देखाइन्छ। पौराणिक फोटोहरू जो कोरिएको हुन्छ ती फोटोहरू राखेर कृष्णको मूर्ति राखेर त्यहाँ पनि एक हिसाबको उत्सव जस्तो मनाइराखिएको हुन्छ। पाटनको कृष्ण मन्दिरमै पनि एउटा पार्टी छ, यहाँ पनि झुला झुलाएर श्रद्धालु भक्तजनहरूलाई मनोरञ्जन गराइराखिएको अवस्था छ श्री।
आज पाटनमा राष्ट्रपति आउने पनि तालिका छ, कुन समयमा आउने केही जानकारी पाउनु भएको छ?
पाटन कृष्ण मन्दिरमा प्रत्येक वर्ष कृष्ण जन्माष्टमीको अवसरमा राष्ट्र अध्यक्षले यहाँ आएर पूजा आराधना गर्ने प्रचलन छ। केही वर्ष अगाडिसम्म राजतन्त्र रहँदासम्म राजपरिवारका सदस्यले यहाँ आएर दर्शन गर्ने परम्परा थियो भने पछिल्लो समय देशमा गणतन्त्र आएसँगै राष्ट्रपतिले यहाँ आएर दर्शन गर्ने परम्परा रहिआएको छ र हामीले यहाँको व्यवस्थापन समितिलाई बुझ्दा, समितिसँग बुझ्दा आज दिउँसो 3:30 बजे राष्ट्रपति आउने जानकारी उहाँहरूले गराउनु भएको छ श्री।
हामीले दृश्यमा हेर्दाखेरि त्यहाँ एकदम भिडभाड देखिन्छ, दर्शनार्थीहरू पूजाका लागि त्यहाँ धेरै नै उपस्थित भएका छन्, भिडभाड नै छ। समग्र व्यवस्थापन कस्तो छ? एकजनालाई पूजा गर्नलाई कति जति समय लाग्छ? तपाईँले भने जस्तै विभिन्न द्वारहरू बनाइएको छ, तर समग्र व्यवस्थापन त्यहाँको भिड भइसकेपछि केही असुरक्षा पनि हुन्छ, सो कारणले गर्दाखेरि कस्तो छ समग्र व्यवस्थापन?
नेपालमा कृष्ण मन्दिरहरूमध्ये पाटनको कृष्ण मन्दिरलाई निकै प्रख्यात मानिन्छ र विभिन्न स्थानबाट यहाँ दर्शन गर्न आउन दर्शनार्थीहरू आउने गर्नुहुन्छ। यसै क्रममा आज पनि यहाँ दर्शनार्थीहरूको निकै बाक्लो उपस्थिति देखिएको छ। यो यतिसम्मको भक्तजनको घुइँचोलाई यहाँको व्यवस्थापन समितिले सामान्य मानिरहेको छ। जति दिन छिप्पिँदै जान्छ, जति रात पर्दै जान्छ, आज राति 12 बजेसम्म यहाँ कृष्ण मन्दिरमा पूजा आराधना हुने भएकाले व्यवस्थापन समितिले केही स्वयंसेवकहरू खटाएका छन् यहाँको व्यवस्थापनका लागि। करिब 50को सङ्ख्यामा स्वयंसेवक र स्काउट राखिएको र 3वटा प्रहरी परिसरबाट यहाँ प्रहरीहरू खटिनु भएको छ। करिब 150 प्रहरी खटिनु भएको उहाँहरूले जानकारी गराउनु भएको थियो हामीलाई। यसै गरेर नगर प्रहरी ललितपुर महानगरपालिकाका नगर प्रहरीहरू 25 जना रहेको हामीले जानकारी पाएका छौँ। त्यही अनुसार यहाँ व्यवस्थापन गरिएको छ र व्यवस्थापनमा केही त्रुटि पनि देखिएको छ श्री। जस्तो यहाँ महिला र पुरुषका लागि छुट्टा छुट्टै लाइन व्यवस्थापन गरिएको छ जुन पहिलेदेखि हुँदै आएको थियो, तर पुरुषकै लाइनमा पनि महिलाहरू बसिराख्नु भएको छ। निकै परदेखि लाइन बसेर झन्डै मन्दिर प्राङ्गणसम्म आइपुग्दाखेरि चाहिँ उहाँहरूलाई यहाँका स्वयंसेवकहरूले लाइनबाट निस्किनको लागि भनिरहनु भएको छ। एकातर्फ लामो समय लाइन बसेर यहाँसम्म आइपुगेको सायद जानकारी नभएर हुनसक्छ, त्यसमाथि यहाँ आएर निस्किनु परेको अवस्था भक्तजनहरूले पाइराख्नु भएको छ। त्यसो हुँदाखेरि स्वयंसेवकहरूले जहाँबाट लाइन सुरु हुन्छ त्यहाँसम्म चाहिँ स्वयंसेवकहरू व्यवस्थापनका लागि नपुगेको हामीले देखिरहेका छौँ। यद्यपि यदि कोही पाटनको कृष्ण मन्दिर दर्शन गर्न जाने सोचमा हुनुहुन्छ भने लाइनको व्यवस्थापन पक्कै पनि भक्तजनहरूको बाक्लो घुइँचो छ र लाइनको व्यवस्थापन ठिकठिकै देखिएको छ। एउटा श्रद्धालु भक्तजनले करिब 1.5 घन्टादेखि 2 घन्टा लाइन बसेर अहिलेसम्म दर्शन गर्न पाइएको छ भन्ने हामीले सुनिरहेका छौँ र विगतका कुराहरू अनुभवहरू सम्झिने व्यवस्थापन समितिले भनेको कुरालाई मैले भनिरहनु पर्दाखेरि कम्तीमा 4 घन्टा 5 घन्टासम्म लाइन बसेर पनि दर्शन गर्नुपर्ने अवस्था छ। यसो हेरिरहँदाखेरि व्यवस्थापनमा चाहिँ त्यति धेरै चुस्तता चाहिँ देखिएको छैन श्री।
सृजना, ललितपुरका पुराना सम्पदा मध्येको एक पनि हो पाटन मन्दिर। त्यहाँ भूकम्पले धेरै क्षति पनि गराएको थियो र पुनर्निर्माणमा पनि लामो समय लागिरहेको छ। हामीले दृश्यमा पनि देख्न सक्छौँ त्यहाँ पछाडि पुनर्निर्माणकै काम जारी नै छ। अहिले कतिसम्म पुग्यो त्यहाँको पुनर्निर्माण र त्यसमा पुनर्निर्माण भइरहँदाखेरि त्यहाँ दर्शनार्थीहरूलाई केही अप्ठ्यारो परेको केही महसुस गर्नुभएको छ?
पाटनको कृष्ण मन्दिरलाई 2072 सालको भूकम्पले क्षति पुर्याएको थियो। त्यस लगत्तै केही वर्ष यता पुनर्निर्माणको काम बाँकी नै रहँदा केही समय यता आएपछि कोभिडले पनि पाटनको कृष्ण मन्दिरमा जुन यो मेला लाग्छ भाद्र कृष्ण जन्माष्टमीमा, त्यो मेलालाई निकै नै असर पुर्याएको थियो। श्रद्धालु भक्तजनहरूको सङ्ख्या नै घटेको अवस्था थियो। पाटनको कृष्ण मन्दिरबाट भगवान श्री कृष्णलाई मन्दिर प्राङ्गणमा ल्याएर पनि पूजा गराइएको थियो र यति बेला पाटनको कृष्ण मन्दिरको पुनर्निर्माण सकिएको छ। श्रद्धालु भक्तजनहरू सहजै मन्दिर परिसरमा केही असहज भए पनि मन्दिरमा गएर दर्शन गर्न सहजै छ र हामीले देख्न सक्छौँ पछाडि पुनर्निर्माण भइरहेको छ। पाटनका कतिपय सम्पदाहरू अझै पनि पुनर्निर्माणकै क्रममा छन्, सबै सकिएका छैनन् र यो पुनर्निर्माण भइरहेको देख्दाखेरि त्यहाँ केही श्रद्धालु भक्तजनहरूलाई पक्कै पनि असहज भएको छ, किनभने निकै नै ठुलो मेला हो यो। यति बेला यति मात्र श्रद्धालु भक्तजन हुनुहुन्छ, जति दिन छिप्पिँदै जान्छ, जति रात पर्दै जान्छ, विशेष गरी कृष्ण जन्माष्टमी अझ राति मनाइन्छ, त्यो हुँदाखेरि धेरै नै यहाँ भक्तजनहरूको उपस्थिति हुन्छ, नाचगान हुन्छ, त्यसका लागि केही असहज देखिएको छ। यद्यपि भक्तजनहरू निकै उत्साहका साथ उपस्थित भइरहेका छन् श्री। र पञ्चायत निर्णायक समितिले जुन पञ्चायत निर्णायक समितिको जुन निर्णय अनुसार आज भाद्र कृष्ण जन्माष्टमी मनाइँदैछ, यति बेलासम्म भने भाद्र सप्तमी तिथि नै रहेको छ र आज राति 8 बजेपछि मात्र अष्टमी तिथिले छुने भन्ने कुरा आइरहेको छ, पञ्चाङ्ग निर्णायक समितिले बताइरहेको छ। त्यो हुँदाखेरि अझ राति 8 बजिसकेपछि 12 बजेको समयमा अझै धेरै भक्तजनको घुइँचो लाग्ने अनुमान यहाँको व्यवस्थापन समितिले पनि गरिरहेको छ। र आज यहाँ पाटन कृष्ण मन्दिरमा अन्य मन्दिरहरूमा पनि जो कृष्ण मन्दिरहरू छन् र यहाँ विशेष गरी यहाँ पाटनको कृष्ण मन्दिरमा श्रद्धालु भक्तजनहरूले रातिको समयमा यहाँ झुला झुलाएर निकै नै नाचगान गरेर निकै रमाइलो गर्ने प्रचलन छ। यससँगै भजन कीर्तन गरेर रातभरि जागराम बस्ने पनि गरिन्छ श्री यहाँ।
धन्यवाद सृजना। उनी थिइन् सहकर्मी सृजना बास्तोला। आज श्रीकृष्ण जन्माष्टमी पर्व र यसको रौनकबारे जानकारी दिँदै।
एमाले लुम्बिनी प्रदेशको अध्यक्षमा राधाकृष्ण कणेल निर्वाचित भएका छन्। नयाँ नेतृत्वका लागि भएको निर्वाचनमा पाल्पाका राधाकृष्ण कणेलले र प्युठानका हरिप्रसाद रिजाललाई दुई मतले पराजित गरेका छन्। कणेल उपाध्यक्ष विष्णु पौडेल समूहका हुन् भने रिजाल महासचिव शङ्कर पोखरेल समूहबाट चुनावी प्रतिस्पर्धामा छन्। अध्यक्षमा कणेलले 479 मत पाए भने रिजालले 477 मत ल्याए। उपाध्यक्षमा रूपन्देहीका भोज प्रसाद श्रेष्ठ विजयी भए। उनले 455 मत पाउँदा मुख्य प्रतिस्पर्धी विश्वराज बरालले 306 मत ल्याए। बराल शङ्कर पोखरेल निकटका हुन्। सचिवमा दाङका लक्ष्मण आचार्य निर्विरोध भएका छन्। उपसचिव खुलामा पूर्ण बुढामगर 418 मतसहित विजयी हुँदा निकटतम प्रतिस्पर्धी दुर्गाप्रसाद थारू चौधरी 391 मतले दोस्रो स्थानमा छन्। महिला उपसचिवमा लीला राणा विजयी भइन्। राणाले 352 मत ल्याउँदा निकटतम प्रतिस्पर्धी बसन्ती अधिकारीले 351 मत ल्याइन्। यस्तै लेखा समितिमा दामोदर घिमिरे विजयी भएका छन्। पदाधिकारीमा सचिव सहित भूगोलतर्फ 12 मध्ये 8 जिल्लाका सदस्य निर्विरोध निर्वाचित भएका थिए। अधिवेशनले 205 सदस्यीय कमिटी निर्वाचित गरेको छ। मत परिणाम सार्वजनिक गरेपछि निर्वाचन कमिटिले औपचारिक घोषणा गरेको छैन। अहिले केही बेरमा औपचारिक घोषणासहित प्रमाणपत्र वितरण गरिने मुख्य निर्वाचन अधिकृत हरिप्रसाद भण्डारीले बताएका छन्। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा एकलौटी चल्न खोजेको भन्दै अर्को समूहका नेताहरू पुनः असन्तुष्ट देखिएका छन्। गत साउन 10 गते सम्पन्न केन्द्रीय समिति बैठकपछि भएका निर्णय कार्यान्वयन प्रक्रियामा सभापति देउवाले आफूहरूलाई सहभागी नगराएको भन्दै नेता शेखर कोइराला, महामन्त्री गगन थापा लगायत नेताहरू सशंकित भएका छन्। सभापति देउवाले कंग्रेसको भागमा परेका संसदीय समितिको सभापति चयन गर्दा एकलौटी गरेको र महिला संगठनमा समेत पार्टीमा छलफल नभएको असन्तुष्टहरूको आरोप छ।
भित्र अल्पमतमा छौँ, तर के भने हाम्रो कुनै गुट अथवा उपगुटको सिर्जना हामीले गरेका होइन। हामीले यो पार्टीलाई विधिसम्म ढङ्गले चलाउँ भनेर खोज्या हो, यो पार्टी बलियो होस् भनेर खोज्या हो। हामीले सभापतिजीलाई मद्दतै गर्न खोज्या हो।
त्यसो त गत पुसमा भएको संसदीय दल नेता चयनको निर्वाचनपछि सभापति देउवा र नेता कोइरालाको सम्बन्ध सुधार भएको चर्चा चलेको थियो। त्यसयता नेता कोइरालाले सभापतिको आलोचना समेत गर्न छाडेका थिए। तर पछिल्लो समय कोइरालाले सभापतिसँग भन्दा आफू निकट समूहसँगको भेटवार्ता बढाएका छन्।
पार्टीलाई कसरी राम्रो बनाऊ भनेर नै लाग्नु भएको छ। त्यो लाग्दै गर्दा कता यता यता कता के कमजोरी पनि देखेका होलान् र ती कुराहरू चाहिँ अब साथीहरूले चाहिँ बजारमा राख्नै भएका छ र सबैको एउटै चिन्ता भनेको पार्टीलाई बलियो बनाउने।
पार्टीमा जस्तोसुकै आलोचना भए पनि सभापति देउवाले आफ्नो कार्यशैली परिवर्तन गरेका छन्। उनको ध्यान 2084 सालमा हुने प्रतिनिधि सभाको निर्वाचन अघि कंग्रेसको 15औं महाधिवेशनमा केन्द्रित रहेको बुझाइ नेताहरूको छ।
संवैधानिक परिषद सम्बन्धी विवादित अध्यादेश मार्फत तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारले 11वटा संवैधानिक आयोगमा गरेको 52 जनाको नियुक्ति विरुद्ध परेको रिट संवैधानिक इजलासमा 2 वर्षभन्दा लामो समयदेखि विचाराधीन छ। अदालती प्रक्रियालाई दोष दिँदै न्यायाधीशहरू मुद्दा टुङ्गो लगाउनबाट पन्छिने गरेका छन्। यसले विवादित अध्यादेश मार्फत नियुक्त पदाधिकारीले अवकाश पाउने बेलासम्म पनि विवादको टुङ्गो लाग्नेमा आशंका मात्र बढाएको छैन, राजनैतिक दलको प्रभावले न्यायालय अल्मलिएको त होइन भन्ने प्रश्न समेत उठेको छ।
तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले ल्याएको अध्यादेशमा टेकेर कोरम नपुगी बसेको संवैधानिक परिषदको बैठकले पहिलो चरणमा 2077 साल मङ्सिर 30 गते 32 र दोस्रो चरणमा 2078 साल वैशाख 21 गते 20 जना पदाधिकारी नियुक्तिको सिफारिस गरेको थियो। त्यसविरुद्ध परेको रिट सर्वोच्चमा अहिलेसम्म विचाराधीन छ। सुरुमा संवैधानिक परिषदमा प्रधान न्यायाधीश आफै संलग्न रहेको र उनी नेतृत्वको संवैधानिक इजलासले हेर्न नमिल्ने भएपछि तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले सुनुवाईबाट अलग हुने घोषणा गरे। तर संवैधानिक इजलासमा प्रधान न्यायाधीश हुनै पर्ने संवैधानिक व्यवस्था रहेको भन्दै गणेश रेग्मीले अर्को रिट दायर गरे। त्यसपछि न्यायाधीश हरि फुयालको एकल इजलासले 2078 साल भदौ 17 गते रिटको सुनुवाई रोक्न आदेश दिएको थियो। तर एक वर्ष अघि तत्कालीन कायमुकायम प्रधान न्यायाधीश दीपक कुमार कार्की नेतृत्वको इजलासले सुनुवाई थालेको थियो। इजलासले गत चैत्र 7 गते नियुक्तिको कारण सोधेको थियो। अहिले प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठले भदौ 27 गतेका लागि पेशी तोकेका छन्।
इजलासले निर्धारण गरेको समयमा अन्य विविध कारण हुन सक्छन्, जस्तो कोही बेला सम्मान्यज्यूको आफ्नो बेन्च नलिने कारण हुन सक्ला, कहिले अब कानुन व्यवसायीलाई स्थगित गर्ने कारण हुनसक्छ, कहिले अन्य विविध कारणले गर्दाखेरि चाहिँ सुनवाई नभएको ढिलो आइ भएको हुनसक्छ। तर त्यसमा अरू हामीले चाहिँ व्यवस्थापकीय हिसाबले गर्नुपर्ने तयारीका चाहिँ सबै कामहरू चाहिँ सम्पन्न भएका छन्।
नियुक्तिको विवाद टुङ्गो नलागे पनि संवैधानिक आयोगका पदाधिकारीले अहिले काम गरिरहेका छन्। उनीहरूले गरेका काम संवैधानिक हुन्छ या हुँदैन भन्ने प्रश्न जीवितै छ। यति महत्त्वपूर्ण विषयको छिनोफानो गर्न भइरहेको ढिलाइप्रति विज्ञहरूले न्यायाधीशको नियतमाथि नै शङ्का गर्न थालेका छन्।
राजनैतिक प्रकृतिका मुद्दाहरूलाई कति फास्ट चाहिँ ट्र्याकबाट लगेर चाहिँ डिसिजन गर्छ यहाँले देख्नुभएकै छ। राजनैतिक स्वार्थ गाँसिएका मुद्दाहरू फास्ट ट्र्याकबाट जाने, जहाँ संवैधानिक प्रश्न छ, यो संवैधानिक प्रश्नलाई चाहिँ ढिला गर्नुको औचित्य के, कारण के, त्यो अब जनताले खोज्नुपर्ने बेला।
व्यक्ति या कसैका नियुक्तिहरू भयो भने त्यो नियुक्ति हुँदाखेरि नियुक्ति भइसक्यो त्यसको टेस्ट गर्न बाँकी छ भने त्यो अवस्थासम्मको उसले गरेका काम कारवाही के हुने भन्ने एउटा प्रश्न हुन्छ। अर्को एउटा ऐन जारी भयो, ऐन खारेज भयो भने खारेजीको परिणाम के हुन्छ, यी दुईटा प्रश्नमा ऐन खारेजीको परिणाम जुन बिन्दुसम्म आउँदाखेरि खारेजी भयो त्यो बिन्दुसम्मको काम कारवाहीमा त्यसलाई वैधता हुन्छ भन्ने धेरै सिद्धान्त पनि छन्, सम्मानित सर्वोच्च अदालतले व्याख्या गरेको छ।
तत्कालीन सरकारले संवैधानिक प्रावधान नै मिचेर अख्तियार, लोकसेवा आयोग, निर्वाचन आयोग, मानवाधिकार आयोग जस्ता संवैधानिक निकायमा पदाधिकारी नियुक्त गरेको भन्दै आलोचना हुँदै आएको छ। तर विचाराधीन विषयमा अदालतले निर्णय नगर्दा त्यसबाट हुने क्षतिको मूल्याङ्कन कसले गर्ने भन्ने प्रश्न उठेको छ।
स्थापनाकालदेखि ए ग्रेडमा ऱ्याङ्किङमा रहेको राष्ट्रिय मानवाधिकार आयोगलाई बीमा झार्नको लागि सिफारिस गरेको छ। यसले अन्तर्राष्ट्रिय छवि पनि एकातिर धुमेलिएको छ भने अर्कोतर्फ न्यायपालिकाको चाहिँ नि स्वतन्त्रता निष्पक्षतामा पनि प्रश्न चिन्ह खडा भएको छ र अदालतले ढिला गर्नुपर्ने कारण र औचित्य के हो?
त्यसो त सर्वोच्च अदालतमा न्यायाधीश नियुक्ति गर्दा नै दलीय भागभण्डाका आधारमा गर्ने प्रवृत्ति छ। त्यसमाथि आस्थाभन्दा माथि उठेर संविधानको मर्म अनुसार न्यायाधीशले काम गर्न नसक्दा न्याय नै मर्ने खतरा बढेको पूर्व न्यायाधीश र सरोकारवालाहरूको बुझाइ छ।
जब हामी हिजो जे थियौँ, जहाँ थियौँ त्यसलाई बिर्सेर जजको रूपमा आइसकेपछि जजको रूपमा डिसिसन गर्ने किसिमको सिस्टम हामीले डेभलप नगरेको कारणबाट के भयो त भने हामी पनि दायाँ हेर बायाँ हेर तलाई हेर मलाई हेर भन्न थालेपछि जजले पनि त्यो भन्न थाल्यो भने के भने चाहिँ न्याय मरेर जान्छ।
लामो समय कुनै पनि विवाद चाहिँ विवादकै घेरामा रहिरह्यो भने पक्कै पनि विवादको निरूपण गर्ने प्रति चाहिँ प्रश्न उठ्छ, किन यो कुराहरूमा यस्तो ढिलाइ भइरहेछ। एक त अब नजानिदो तवरले आमजन गुनासोमा के पनि आइसकेको छ भन्दाखेरि यस्ता ठुला निर्णयहरू गर्दाखेरि प्रभावित हुन्छ भन्ने कुराहरू भनि नै रहेछन्। डाइरेक्ट इन्डाइरेक्ट धेरैवटा उसबाट त्यो कुराहरू सुनिएको छ।
ढिलो न्याय दिनु अन्याय गर्नु सरह हो भन्ने कानुनको सर्वमान्य सिद्धान्त छ। न्याय सम्पादनमा भइरहेको ढिलाइले न्यायिक क्षेत्रमै विचलन ल्याउने मात्र नभएर न्यायालयप्रतिको विश्वास पनि धर्मराउने दावी सरकारवालाहरूको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठ र रूपक कोइरालाका साथ सुपिन्द्र श्रेष्ठ, काठमाडौँ।
समाचार अझै बाँकी छन्।
नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले 60 किलो सुन तस्करी प्रकरणको अनुसन्धान प्रतिवेदन एक साताभित्रै बुझाउने तयारी गरेको छ। संगठित अपराधमा अनुसन्धान गर्ने 60 दिनको समयसीमा रहेकाले भदौ अन्तिम सातासम्ममा कारवाहीको रायसहित सीआईबीले अनुसन्धान प्रतिवेदन सरकारी वकिल कार्यालयलाई बुझाउने तयारी गरेको हो। सात विदेशी सहित 27 जना पक्राउ गरेको सीआईबीले पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा दिपेशसँग पनि बयान लिएको छ। सुन तस्करीका मुख्य आरोपी मध्येका एक दावा छिरिङसँग निकट सम्बन्ध देखिएका पुनलाई सीआईबीमै बोलाएर बयान लिएको हो। यसअघि नेकपा माओवादी केन्द्रका उपाध्यक्ष कृष्ण बहादुर महराका छोरा राहुल पक्राउ परिसकेका छन्। राहुल र दिपेशकै सहयोगमा दावाले नेपालमा सुन तस्करी गर्दै आएको आशंका प्रहरीको छ। त्यस्तै अध्यागमन विभागका महानिर्देशक झलकराम अधिकारीको पनि बयान लिएको छ। अनुसन्धानका क्रममा दावाभन्दा माथिल्लो तहमा पनि चिनिया नागरिक नै देखिएका छन्। अनुसन्धानकै लागि सीआईबीको एक टिम अहिले हङकङमा छ। हङकङमा सुन खरिद गरेको स्थान पहिचान भए पनि व्यक्तिबारे जानकारी दिन प्रशासनले सहयोग नगरेको सीआईबी स्रोतले जानकारी दिएको छ। हङकङदेखि काठमाडौँ र भारतसम्म सुन तस्करी गर्ने चिनिया गिरोह नै देखिए पनि पठाउने व्यक्तिको जानकारी दिन हङकङ प्रशासनले सहयोग नगरेको हो। सीआईबी स्रोतका अनुसार एक पटकमा 1 अर्बसम्मको कारोबार भएको देखिएको छ। सुनको भुक्तानी क्रिप्टोकरेन्सीबाट भएको देखिएकाले त्यसमा पनि विज्ञ टोली राखेर अनुसन्धान भइरहेको छ। सीआईबी प्रमुख किरण बज्राचार्यको नेतृत्वमा 2 डीआईजी सहित 33 जनाको टिम अनुसन्धानमा खटिएको छ। सुन तस्करीमा संलग्न केही चिनिया भने भागिसकेको आशंका गरेको प्रहरीले हदम्यादका कारण मुद्दा बुझाएपछि इन्टरपोलबाट रेड नोटिस जारी गरेर उनीहरूको खोजी गर्ने तयारी गरेको छ। ललिता निवास जग्गा कृत्य प्रकरणमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको हिरासतमा रहेका 5 जना आरोपीको थुनछेक बहस सकिएको छ। अझै 13 जना प्रतिवादीको तर्फबाट बहस बाँकी नै छ। ललिता निवासको जग्गा हिनामिना प्रकरणमा काठमाडौँ जिल्ला अदालतमा आइतबारदेखि सुरु भएको थुनछेक बहसमा आरोपी शिवजी भट्टराई, रुद्रकुमार श्रेष्ठ, बालकृष्ण श्रेष्ठ, कलाधर देउजा र मिनबहादुर गुरुङका तर्फबाट कानून व्यवसायीको बहस सकिएको छ। जिल्ला न्यायाधीश भोलानाथ ढकालको इजलासमा भइरहेको बहसमा आरोपीका कानून व्यवसायी वरिष्ठ अधिवक्ता सुशील पन्त, शम्भु थापा, कोमलसरी घिमिरे लगायतले बहस गरेका थिए। कानून व्यवसायीले मुद्दाको हक दैया नपुग्ने र हदम्याद समेत नभएको जिकिर गरेका छन्। नेपाल सरकारका नाममा भएको जग्गा सरकारलाई नै राजस्व तिरेर कसरी दर्ता गरियो भन्ने प्रश्न कानून व्यवसायीको छ। ललिता निवासको जग्गा हिनामिनामा संलग्न भएको आरोपमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले 18 जनालाई पक्राउ गरेको थियो। बालुवाटार स्थित ललिता निवासको 143 रोपनी 6 आना 3 पैसा 3 दाम जग्गा हिनामिना भएको सीआईबीको निष्कर्ष छ। जिल्ला सरकारी वकिल कार्यालयले 310 जनालाई प्रतिवादी बनाएर काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर गरेको थियो। सरकारी वकिलले जग्गा फिर्ता गर्ने प्रयोजनका लागि मृत्यु भएका 21 जनालाई पनि प्रतिवादी कायम गरेको छ।
अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, सरकारले व्यक्तिगत फोन रेकर्ड गर्न पाउने गरी कानुन ल्याउने तयारी गर्नुलाई के भन्ने?
ए गोपनीयता हनन, बी सरकारको मनपरी र सी अपराध नियन्त्रणको उपाय। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space A B वा सी टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ, नेपाली क्रिकेटको स्तर वृद्धि गर्न के गर्नु पर्ला?
क्रिकेटको भविष्य एकदम राम्रो छ, तर के छ कि सबैभन्दा सरकारले ध्यान दिनुपर्छ।
खेलाडीहरूले खेल्नको लागि चाहिँ उनीहरूलाई चाहिँ अभ्यासको लागि आजको जमानाको आधुनिक उपकरणहरूको उपलब्धि गराउनु पर्यो।
प्रोभिन्स सरकारले पनि अब प्रदेश प्रदेशमा क्रिकेट स्टेडियम बनाउने हो के बनाउने हो त्यसमा पनि ध्यान दिनुपर्छ।
स्टेडियममा पनि कमी छ, अहिले हेर्न सक्नुहुन्छ हाम्रो वीरगञ्जको स्टेडियमको हालत।
जुन म्याचहरू हुन्छ त्यो चाहिँ रेगुलरली टेस्ट प्लेइङ नेसनहरूसँग चाहिँ गराइराख्नु पऱ्यो क्या।
देशले चाहिँ रिसोर्सको उसमा चाहिँ हेर्नुपर्छ जस्तो देखिन्छ।
अनि प्रोत्साहन बढाउनलाई तिनीहरूलाई भत्ताको पनि अलिअलि व्यवस्था मिलाइदिनु पर्यो।
र नयाँ जेनेरेसनले कसरी खेल्ने, जीविका उपार्जन कसरी गर्ने खेलेर, त्यो चाहिँ हामीले अलिक व्यवस्था मिलाउनुपर्छ।
हाम्रो प्लेयरहरूलाई मनोबल बढाउनु पर्यो, प्र्याक्टिसहरू बढाउनु पर्यो। प्रदेश स्तरमा सबै प्रदेशमा एउटा एउटा ठुल्ठुला स्टेडियमहरू बनाउनु पर्यो।
खेलाडीहरूलाई एक्सपोजरको आवश्यकता छ, जस्तो उनीहरूलाई चाहिँ विभिन्न क्लबहरूमा खेलाउनेदेखि लिएर अन्य अवसरको खाँचो छ। त्यसै गरी उनीहरूलाई अब अलिकति अत्याधुनिक प्रविधिको चाहिँ प्रयोग गर्नुपर्छ, उपकरणहरूको प्रयोग गर्नुपर्छ।
विद्यालय स्तरदेखि नै खेलाडीहरू उत्पादन गर्ने कुरामा ध्यान दिनुपर्छ।
पहिलो कुरा त खेलाडीलाई अभ्यास गर्ने खालको खेल मैदान हुनु पर्यो र अर्को कुरा घरेलु लिग चाहिँ एकदमै खेलाउनु पर्यो।
सरकारी स्तरबाट राम्रो व्यवस्थापन भयो भने स्तर उन्नति गर्न सजिलो।
बाहिरको खेलाडीहरूलाई चाहिँ अब कोहीले यति दियो यति दियो भन्छ, हाम्रोलाई 50,000 30,000मा टुङ्गाइदिन्छ। हाम्रो यो सरकारले पनि हाम्रो टिमहरूलाई चाहिँ हेर्दैन।
के गर्दा राम्रो हुन्छ, कसरी खेलाडीहरू चाहिँ अगाडि बढ्न सक्छन्, खेलाडीको लागि चाहिँ राज्यले गर्ने दायित्वहरू के के छन्, ती सबै कुरा गर्दाखेरि चाहिँ मान्छेहरू खेलकुद प्रेमी पनि हुन्छन् र बाहिर गएर खेल्ने, अन्तर्राष्ट्रिय रूपमा गएर खेल्ने सबै कुराहरू राम्रो हुन्छ।
बच्चा भाइ बहिनीहरूदेखि नै विद्यालय टाइमदेखि नै अलिकति प्र्याक्टिस गर्न गराएदेखि सरकारले अझ राम्रो हुन्थ्यो।
तिनैवटा स्थानीय निकायले गाउँ गाउँमा गएर खेलाडीहरू उत्पादन गर्नु पर्यो।
स्कुल स्कुलमा पनि क्रिकेट गराइदिनु पर्यो सरकारले।
खेलप्रति चाहिँ सम्मान गर्नुपर्छ र खेलाडीप्रति सम्मान गर्नुपर्छ।
पर्याप्त रूपमा आर्थिक रकमको व्यवस्थापन गर्नुपर्छ।
जसमा एउटा कला छ उहाँहरूलाई चाहिँ प्रशिक्षण गराएर गाउँ गाउँमा गएर प्रशिक्षण गराउने कार्यक्रम गर्नुपर्छ राज्यले।
खेल खेल्नलाई विद्यार्थीहरूलाई चाहिँ एउटा प्रेरणा उत्प्रेरणा दिने जस्ता कामहरू गर्नुपर्छ।
खेल क्षेत्र पनि विकासको एउटा मेरुदण्ड हो। यो कुरालाई महसुस गरेर स्थानीय सरकारले चाहिँ जसरी बाटो खन्नका लागि स्काभेटर चलाइरहन्छ, स्काभेटरमा जसरी लगानी गरेको छ बाटो खन्नमा, त्यसै गरी खेल क्षेत्र यो क्रिकेट खेललाई पनि त्यो हिसाबले लगानी गरेर अगाडि लानुपर्छ।
आर्थिक र अन्तर्राष्ट्रिय समाचार अझै बाँकी छन्।
अर्थ र विकास।
संघीय राजधानी काठमाडौँलाई बागमती प्रदेशको राजधानी हेटौडासँग जोड्ने छोटो दूरीको वैकल्पिक मार्ग हो हेटौडा भैँसे भीमफेदी कुलेखानी काठमाडौँ सडक। घुमाउरो, साँघुरो र जीर्ण बनेको यो सडक फराकिलो पार्ने योजनासहित 2077 सालबाट बागमती प्रदेश सरकारले स्तरीकरणको काम सुरु गर्यो। तर दुई पटक सम्झौता अवधि थप गर्दा समेत यो सडक निर्माण सम्पन्न भने हुन सकेको छैन।
वर्षौंदेखि सर्वसाधारणले उपयोग गर्दै आएको हेटौँडा भैँसे भीमफेदी कुलेखानी काठमाडौँ सडक खण्ड साँगुरो थियो। बागमती प्रदेश सरकारका मन्त्री र सांसदहरूले समेत नियमित प्रयोग गर्ने छोटो दूरीको यो मार्गलाई फराकिलो पार्न बागमती प्रदेश सरकारले 2077 असार 24 गते पहिलो पटक ठेक्का सम्झौता गर्यो। 38 करोड 78 लाख रुपियाँको लागतमा भैँसे भीमफेदी सडक खण्डको 11.5 किलोमिटर सडकको स्तर उन्नतिका लागि आशिष डिएसजेबीले जिम्मेवारी पायो। दुई पटक म्याद थपको अनुमति पाएको कम्पनीलाई आगामी चैत्र 23 गतेसम्म निर्माण सम्पन्न गर्नुपर्ने जिम्मेवारी छ। थप गरिएको समयभित्रै काम सम्पन्न गर्ने लक्ष्य राखिएको यातायात पूर्वाधार निर्देशनालयको दावी छ।
अहिले बर्खाले गर्दा अलिकति चाहिँ काम सुस्त जस्तो देखिएको छ। त यद्यपि हामी मुख्य काम मङ्सिर पुसमै सम्पन्न गर्ने गरी कार्यतालिका बनाएका थियौँ अघिल्लो आर्थिक वर्षमा बनाउँदा भने सम्पूर्ण काम चाहिँ हामीले चैतसम्म सक्ने गरी चाहिँ नि योजना बनाएका छौँ।
भैँसे भीमफेदी सडक खण्डमा पर्ने भीमफेदी गाउँपालिका वडा नम्बर 2, 4 र 6 का स्थानीयले मुआब्जा माग गरेपछि सडक स्तर उन्नतिमा ढिलाइ भएको हो। वर्षातको समयमा हिलो र हिउँदमा धुलो खाल्डाखुल्डीले सवारी चालक र यात्रुले यो सडकमा सास्ती खेपिरहेका छन्।
धेरै यस्तो समस्या भइरहेछ, गाडीमा पनि त्यस्तै टुटफुट आउने, पसिन्जरलाई पनि त्यस्तै गाह्रो हुने।
बाटोको चाहिँ धेरै नै खराब भएको हुनाले उबर खाबर तपाईँको पत्थरै पत्थर भएको हुनाले गाडी चलाउने भन्दा बस्ने मान्छेलाई गाह्रो कि यहाँ
यात्रा गर्दा एकदम यो ढाड नदुख्ने रोगलाई पनि ढाड दुख्ने रोग निम्त्याइसक्यो, चाँडोभन्दा चाँडो तयार गरिदिनु पर्यो।
बागमती प्रदेशसभाका सदस्यहरू बैठकमा सहभागी हुन यही बाटो आउनुपर्छ। प्रदेश सरकारका मुख्यमन्त्री, मन्त्री र सांसदहरूले नै नियमित यात्रा गर्ने बाटो भएकाले यो मार्गमा मुख्यमन्त्री र मन्त्रीले नै चासो देखाएका छन्। तर पनि निर्माण कार्य भने सुस्त छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुजन पुणासाइनेका साथ बालकृष्ण अधिकारी, हेटौँडा, मकवानपुर।
अब अन्तर्राष्ट्रिय समाचार। ब्राजिलको दक्षिणी क्षेत्रमा शक्तिशाली चक्रावती समुद्री आँधीले भारी वर्षा र बाढी आउँदा कम्तीमा 21 जनाको मृत्यु भएको छ। सयौं मानिस विस्थापित भएका छन्। मंगलबार ठोकिएको उक्त आँधीका कारण देशको दक्षिणी राज्य रियो ग्रान्ड डोसुल सबैभन्दा बढी प्रभावित भएको छ। यो राज्यमा कम्तीमा 21 जनाले ज्यान गुमाएका छन्। बाढीको पानी घट्दै जाने क्रममा थप शवहरू प्राप्त हुन सक्ने राज्यका अधिकारीहरूले बताएका छन्। गभर्नर एडुआर्डो लेटेले राज्यका करिब 60वटा सहर आँधी र बाढीले प्रभावित भएको बताएका छन्। यस्तै छिमेकी राज्य सान्टा क्याटारिनामा थप एकजनाले ज्यान गुमाएको रोइटर्सले जनाएको छ। यो आँधी जलवायु परिवर्तनका कारण ब्राजिलमा यो वर्ष भएका चरम मौसमी घटनाको पछिल्लो अङ्क भएको मौसम विज्ञहरूको टिप्पणी छ। गत जुनमा दक्षिणी ब्राजिलमा आएको समुद्री आँधीका कारण 13 जनाले ज्यान गुमाएका थिए भने हजारौं विस्थापित भएका थिए। यस्तै गत फेब्रुअरीमा मुसलधारे वर्षा, बाढी र पहिरोमा साओ पाउलो राज्यमा कम्तीमा 65 जनाले ज्यान गुमाएका थिए। समाचार अझै बाँकी छन्।
खेलकुद समाचार।
खेलकुद समाचारमा स्वागत छ। आइसिसी महिला टी20 विश्वकप एसिया क्षेत्र छनौटको समूह चरणको अन्तिम खेलमा नेपालले युएईसँग खेल्दैछ। प्रतियोगितामा अविजित रहेका दुवै टोली समूह विजेता बन्दै सेमिफाइनलमा पुग्ने योजनामा छन्। आयोजक मलेसिया, बहराइन, भुटान र कतारलाई हराएर नेपालले सेमिफाइनल यात्रा तय गरेको थियो। युएईले पनि समूह चरणका सबै खेल जितेको छ। युएई समूहको बलियो टोलीमध्ये एक हो। दुई टोली हालसम्म 4 पटक एक अर्का विरुद्ध खेल्दा नेपालले 2 तथा युएईले 1 खेल जितेको छ। समूह एबाट सेमिफाइनल खेल्ने टोलीको टुङ्गो लागे पनि समूह बीको समीकरण पूरा हुन सकेको छैन। यस समूहबाट हङकङ अन्तिम 4मा प्रवेश गरिसकेको छ। समूह चरणका अन्तिम खेलहरू आज सकिने भएकाले सेमिफाइनल पुग्ने थप एक टोलीको टुङ्गो लाग्नेछ। अहिले मलेसिया र कतार र भुटान र बहराइन बीचको खेल चलिरहँदा 11:15 बजे म्यानमार र कुवेत तथा थाइल्यान्ड र हङकङ प्रतिस्पर्धा गर्दैछन्। लाखे जात्राको अवसरमा सञ्चालित ताप्लेजुङ गोल्ड कप फुटबल प्रतियोगिताको फाइनल आज हुँदैछ। दिउँसो 3 बजेदेखि हुने प्रतियोगिताको फाइनलमा red horse football club Ilam र जुट विकास फुटबल एकाडेमी इटहरी आम्ने सामने हुनेछन्। रेड हर्सले red star football club Birtamod र जुट विकासले पथरी 11 फुटबल क्लब मोरङलाई पराजित गर्दै फाइनलमा पुगेका हुन्। प्रतियोगितामा 8 टिमको सहभागिता थियो। विजेताले 3,11,000 र उपविजेताले 1,51,000 नगद प्राप्त गर्नेछन्। खेल 14 गतेदेखि सुरु भएको थियो। खेल समाचार यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।